यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ल्याम्मै। म यस्तै हो, म चेन्ज हुँदिनँ। नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र? हाँकी मात्रै दिने अनि ड्राइभर चाहिँ फुर्त के अरे उफ्रेर जाने, के हुन्छ गाडी? त्यस्तो किसिमको छैन। कोही कसैले पत्रकारिता नगर्नु होला भन्न चाहन्छु। हर्क साम्पाङले नक्कली माओवादी भएर चन्दा उठायो, त्यतिखेर चाहिँ ऊ चाहिँ कारवाही पर्यो भनेर भनेको रहेछ, होइन? यो विषयमा पहिला पनि मैले एकचोटि सानो आफ्नो फेसबुकबाट मैले केही कुरा भनेको थिएँ, त्यही कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई हकारेको होइन है,
होइन, ठिक छ, होइन, ठिक छ, होइन, ठिक छ, ठिक छ।
तातिएपछि सेलाउन अलिक समय लाग्छ। हर्क साम्पाङ अर्थात् मेरो विषयमा खोज के अरे उसले चाहिँ पत्रकारिता गरेर विषय निकालेछ। त्यसमा चाहिँ के चाहिँ आइराखेको रहेछ भन्दाखेरि म त त्यति धेरै, अब म चाहिँ कस्तो भने काममै धेरै फोकस हुन्छु, त्यसले गर्दाखेरि कसले के लेख्यो त्यो सामान्य रूपमा म त्यति पढ्दिनँ पनि, हेडलाइन्स यसो हेर्छु। उसले चाहिँ एउटा गम्भीर आरोप के लगाएको रहेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङले नक्कली माओवादी भएर चन्दा उठायो, त्यतिखेर चाहिँ ऊ चाहिँ कारवाही पर्यो भनेर भनेको रहेछ, होइन? यो विषयमा पहिला पनि मैले एकचोटि सानो आफ्नो फेसबुकबाट मैले केही कुरा भनेको थिएँ, त्यही कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। अब उहाँहरूलाई पहिलो कुरा त म के भन्छु भन्दाखेरि अब कुनै पनि कुरा उठान गरिसकेपछि त्यसको जवाफदेहिता लिन सक्नुपर्छ, त्यसलाई लिड गरेर लान सक्नुपर्छ कि स्टार्ट गरिसकेपछि, होइन? गाडी पनि हाँकेर गइसकेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्दै लान सक्नु पऱ्यो नि त। हाँकी मात्रै दिने अनि ड्राइभर चाहिँ फुर्त के अरे उफ्रेर जाने, के हुन्छ गाडी? त्यस्तो किसिमको छैन। कोही कसैले पत्रकारिता नगर्नु होला भन्न चाहन्छु। बिना बजेटको विकास भइराखेको छ, आज मात्रै पनि त्यत्रो सहयोग आइराखेको छ है, यसो गर्नु है भने पब्लिकले त्यत्रो सहयोग, त्यस्तो एउटा स्रोत व्यक्तिलाई है, त्यस्तो एउटा तपाईँको चाहिँ नि म त चमत्कारी सत्ता भन्छु, यो जो कोहीले गर्न सक्दैन, सक्छ भने त्यो मान्छेहरू त्यो जुन होइन हातेपाते जुन पत्रकारहरू छन् जसले मलाई चाहिँ त्यो भनिरहेको छ, उसले गर्न सक्छ भने गरेर देखाओस् ल, होइन? कोकाबाट पानी लाएर देखाओस्, होइन? देखाओस् सक्छ भने। आफूलाई कसैले केही पत्याउँदैन, होइन? अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्काको चाहिँ जुठो खाएर बाँचेकोहरू है, जे पाए त्यही भनेको छ, हटार। यति भन्न चाहन्छु, होइन? तपाईँको चाहिँ अब यो मैले भन्नै पर्ने भयो है। सो हेरेको के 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 तपाईँहरूको हिम्मत भएर आज आउनु पर्थ्यो नि त, खोइ आएको हो। त्यो यस्तो थियो, त्यही त। अब बाइक त्यहाँ थियो मेरो, होइन? बाइक थियो, अनि त्यो बाइकलाई चाहिँ उहाँहरूले लगेर प्रयोग गर्नुहुन्थ्यो के। अब साथीभाइ म त एकदम मिल्ने मान्छे हो नि त, होइन? तपाईँहरूलाई थाहा भइहाल्छ हर्क साम्पाङ कस्तो हो भन्ने, तपाईँ हामी साथी भयौँ भने तपाईँलाई थाहा हो है। अनि मैले उहाँहरूलाई चलाउनु दिन्थेँ, उहाँहरू कहाँ जानुहुन्थ्यो, के लेनदेन थियो, त्यो लक्ष्मी बहिनीसँग त्यो इन्द्रजीको सम्पूर्णजीको के लेनदेन थियो मलाई थाहा छ, होइन? सधैँभरि बाइक हराउनु के अरे तपाईँको गायब हुने, बेलुका मात्रै आउने खालको स्थिति भइसकेपछि मैले त्यो दिन उसलाई पुऱ्याइदिन्छु भनेर जाँदाखेरि कहाँ जानुपर्ने भन्दाखेरि ब्याङ्कमा जाने भन्नुभयो, होइन? ब्याङ्कमा गइसकेपछि फुल हेलमेट लगाइन्थ्यो त्यतिखेर। अनि त्यहाँ पुगिसकेपछि उहाँले दुर्व्यवहार गर्नुभयो। अनि भरे मलाई सोध्नुभयो तेरो नाम सम्पूर्ण हो भनेर सोध्नुभयो। म सम्पूर्ण होइन, म फल्ना फल्ना, त्यो मिस्टेक भएछ भन्नु है। अनि त्यो कुरालाई त त्यतिखेरको पत्रिकाले पनि निकालेको छ नि त, होइन? अनि त्यसरी तपाईँको चाहिँ नि निर्दोष मान्छेलाई जे पाए त्यही भन्ने, होइन? अब त्यतिखेर के थियो उहाँहरूको, कुन त कस्तो हो त्यो, है? अब विषयवस्तु के हो त्यो पनि छैन। अब त्यसलाई त छलफलमा राख्नु पर्थ्यो होला नि त त्यतिखेर, होइन? तर त्यतिखेरको स्थिति नै त्यही थियो नि त। अब लडाइँ भइराखेको, भर्खर युद्ध जितेर आएको अथवा युद्ध विराम भएर आएको, होइन? उन्माद थियो के माओवादीमा, होइन? र उहाँहरूको व्यवहार अहिले पनि त्यस्तै त्यस्तै नै छ है।
मेयर साहब, जस्तो वास्तविक त्यो नक्कली माओवादी चाहिँ को थिए त्यति बेला?
नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, जस जुन
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ? माओको सिद्धान्त अनुसार काम भएको छ र? त्यो खालको जनजीवन हाम्रो छ र? त्यो खालको आर्थिक तपाईँको चाहिँ एजेन्डा हाम्रो छ र? त्यो कानुनको ठेली पक्रिने चाहिँ को छ त फेरि? स्वतन्त्रको पक्षमा छ। अघि भर्खर मैले के भने भन्दाखेरि अदालत र पुलिसले मलाई साथ दिने भने नि एक दिनमा ठिक लगाइदिन्छु म, एकै दिनमा, चोर फटागदाहरूको त्यो मान्छे हो म।
हो
त्यसले गर्दाखेरि खानु नपाएर लेखेको, खानु नपाएर लेखेको होइन, उनीहरूलाई खानु नपाएर लेखेको, खानु पाएको छैन भने भन्नु मरो है, खानु नपाउने मान्छेलाई विपन्नको भनेर खाद्यान्नको बजेट बनाएको छु मैले, दिन्छु पैसा।
भनेपछि तपाईँले कानुनी प्रक्रिया केही गर्नुहुन्न?
तर कोही कसैको चरित्र हत्या हुने गरी यस्तो खालको निराधार समाचार तपाईँहरूले नछाप्नुहोस्। त्यति त भन्नु पर्दैन नि। कस्तो यार, शोभायात्रासम्म नभन्ने उपमेयरलाई मैले चाहिँ किन दिनु हौ? बहिनीले त वन संरक्षण गर्ने हो, कति भारी दाउरा चाहिँ बेचेर यहाँ हुन त अब आर्थिक अवस्था त्यस्तो छ, त्यसो भन्न खोजेको होइन, वन विनाश भइराखेको छ, डढेलो लाग्यो त्यहाँ 7 दिन तपाईँको प्रसादजी यता अनुहार यता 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 आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ देखिनु पऱ्यो नि है। प्रसादजी उहाँ र म जङ्गलमा बास बसी बसी उतै सुतेर हेर्नु न डढेलो निभाएको। वनको कहिले आयो, कहिले आयो वन? फटारो के को वन? नहुने कुरा। डढेलो निभाउनु सक्नु पर्दैन। तर तपाईँहरूलाई हकारेको होइन है,
ठिक छ, होइन ठिक छ, होइन ठिक छ, ठिक छ,
तातिएपछि सेलाउन अलिक समय लाग्छ। उनीहरूलाई कस्तो चाहियो त? भ्रष्टाचार गर्ने मेयर चाहियो भने छान्छन् त त्यस्तै।
होइन अरू सबै कुरो ठिक छ।
हिजो मैले भोट माग्दा पनि त्यसरी नै मागेको होइन।
मेयर साहबको हर्क साम्पाङको सबै कुरो राम्रो छ,
भोट दिए दिनु, नदिए नदिनु, मेरो कुरा चाहिँ सुनाउँछु, कान बन्द गर्दा म सुनाइरहेको छु होइन। मेरो वरिपरि घुम्नै पर्छ भन्ने छैन, एक्लै त कुदिन्थेँ अनि होइन। म यस्तै हो, म चेन्ज हुँदिनँ। मैले त चेन्ज ल्याउने हो नि त होइन। नेपालीलाई म इमान्दार बनाउँछु क्या है, साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसको लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खतम भइहाल्यो।
होइन सिद्धान्त चेन्ज हुनु परेन, स्वभाव चाहिँ अलिकति जनतालाई मनपर्ने खालको,
हुँदैन हुँदैन, यो त अझै थोरै भयो, यो त अझै थोरै भयो, अझै म त अब अझै धारिलो बन्ने हो।
जनतालाई मनपर्ने खालको स्वभाव निर्धारण गर्दा राम्रो होला कि भन्ने।
अब यस्तै मनपर्छ जनतालाई, यस्तै मनपर्छ है। मुखमा चिप्लो अनि यस्तो उस्तो भन्ने यी हेर्नु न होइन, त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ल्याममै, त्यस्तो त होइन होला।
त्यस्तो त गर्नु भएन, त्यस्तो त गर्नु भएन।
हो त्यही हो, धराने जनताले चुनेकै पिरो मेयर हो होइन। तितो टर्रो पिरो थियो, तिनवटा खालको थियो। अब त्यसमा पिरो छान्यो, मुख पोलिरहेछ होइन, के गर्ने?
एउटा प्रश्न
अब मन पराउँदैन भने ठिक छ, के गर्नु त, मैले जबरजस्ती गर्दिनँ।
नियम कानुनलाई नै कुल्चेर हजुरले अब धरानको विकासको लागि भनेर त नियम कानुनै कुल्चिनुहुन्छ होइन।
हो,
यो एयरपोर्टको नियम चाहिँ धरानमा अब कहिले कुल्चेर यसको विकासमा लाग्ने होला भन्ने प्रश्न गर्न चाहन्छु।
पैसा नभएर हो, पैसा नभएर होइन,
पैसा नभएर कि हजुरले यसलाई नियमलाई कुल्चिन नसक्नु भएको यसमा यो चाहिँ
होइन पैसा नभएर हो, पैसा नभएर हो।
पैसा हुने बित्तिकै यो कार्य सुरु हुन्छ।
अब पैसा भएपछि सुरु हुन्छ, पैसा देऊ है भनेको माथि दिँदैन होइन। माथि बस्नेहरू पनि त्यही त हो, हर्क साम्पाङ सफल भयो भने भोलि कसरी फेरि बाउन्स ब्याक गर्ने, चुनाव कसरी लड्ने भन्ने हो क्या। उहाँहरूको एजेन्डा के हो भने हर्क साम्पाङलाई असफल बनाउने, यति हो है। दलहरूको एजेन्डा हर्क साम्पाङलाई असफल, विकास कसरी गर्ने छैन, सुशासन कसरी गर्ने छैन होइन, हर्क साम्पाङलाई असफल कसरी बनाउने भन्ने। त्यसले गर्दाखेरि उहाँहरू त्यसरी लागिराख्नु भएको छ, सङ्गठित रूपमा लाग्नु भएको छ है। तर म डराएको बिचरा वेस्ट अफ टाइम मात्रै हुन्छ, केही ख्याच्दैनन्, सक्दैन है। मेरो नली खुट्टाको देब्रेपट्टिको रौँ हो खुट्टाको, त्यो हो है। जे जसले जे भनोस् न, घमण्डी भनोस् या जे भनोस्, म यस्तै छु, यही हो, यसरी नै परिवर्तन हुन्छ देशमा होइन। यो जे पाए त्यही गरेर त्यो तपाईँको छैन मिठो बोल्यो अनि कोखामा तपाईँको छैन होइन छुरा हान्यो, ढाडमा पछाडि लाताले दियो टाइपको तरिकाले चल्दैन। स्ट्रेट हो, स्ट्रेट यही हो तरिका, यसरी जान्छ देशै, यसरी जान्छ, यही वेमा जानुपर्छ। हर्कवाद भन्छ नि, त्यही सुरु भएको। अब हर्कवाद हर्कपथ भन्छ नि, त्यो सुरु भयो। स्ट्रेट बोल्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने होइन। र म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भात खानका लागि पत्रकारिता नगर्नु, छैन भने आउनु, म दिइहाल्छु नगरपालिकामा। भात त खुवाउनै पर्छ। अब भातै नाथे खानु पाइएन भने के विकास गर्नु?
मेयर साहब अन्तमा, मेयर साहब
बरु बाटो नबनाउने, भात खाने, क्या रमाइलो।
मेयर साहब एउटा अन्तमा एउटा सवाल।
ज्यू,
अब देशमा अलिकति चर्चा चलिरहेको छ,
चिया खाउँ मैले?
पार्टी तपाईँले पनि नयाँ पार्टी खोल्नुहुन्छ भन्ने छ, के छ यो, कहिले खुल्दैछ, नयाँ पार्टी गठन गर्नुहुँदैछ?
अब त्यो चाहिँ हेर्नुपर्छ, पब्लिकले खोल्ने हो, मैले त के खोल्छु र, पब्लिकले खोल्ने हो, अगुवाई म गर्छु, एक्लैले खोलेर हुँदैन।
यस 84 भन्दा अगाडि नै खोल्नुहुन्छ?
त्यो विषयमा नबोलौँ अहिले, यो आजकै केही विषयहरू छ भने अरू केही छ?
कसैबाट केही क्वेसन?
छ भने राख्नुहोस्, आजै हो, बोल्ने मुडमा छु।
होइन, हामी फेरि आउनु।
पद चाहिँ अलिक।
अलिकति शब्द चयन चाहिँ जस्तो पद अनुसारको भएन, शब्द चयन अलिक कडा भयो भन्छन्।
हो हो, ठिक छ, ठिक छ, यस्तै नै बोल्ने हो, यस्तै नै बोल्ने हो है, यस्तै नै बोल्नुपर्छ। अब चाहिँ यस्तै हो, सबै मेयरहरू यस्तै बन्नु भन्छु म चाहिँ। हट काम गर है, हट काम गर्ने क्या, इए गरिरहेर हुन्छ त, मेयरै इए गर्ने छ भने के विकास हुन्छ बिचरा है। झट त सिधा जाने, सट त जाने। सबै मेयरलाई म 752वटा पालिकाकै मेयर अध्यक्षहरूलाई म भन्न चाहन्छु, मै जस्तो बन्नुहोस्, छिटो बनिहाल्नुहोस्, 15 दिनमा बनिहाल्नुहोस्, विकास होस् न कमसेकम, होइन? यहाँ बिचमा यहाँलाई दुःख छ।
मेयर साहब खरो बोल्नु भन्नुहुन्छ है सबैले, एक हप्तासँगै काम गऱ्यो भने त्यहाँदेखि उहाँ नै राम्रो छ भने उहाँसँग उहाँकै समर्थक हुन्छ सबै फेरि उहाँलाई दिनु सबै
हो, सही कुरा, सही कुरा। अरू केही छ पत्रकार साथीहरूको?
छैन होला है, सबै सक्यो।
सक्यो। के क्वेसन छ?
छैन।
छैन। ओके,
हाँस्नु भन्नुभयो, हाँसेँ म।
हुन्छ मेयर साहब, ल।
मेरो चाहिँ त्यही सुझाव नै त्यही छ, जस्तो तपाईँ पहिले हाँसिरहन्छु भन्नुभएको थियो, अलिक विद्रोही स्वभाव हुनुहुन्थ्यो नि तपाईँ भनेर त्यो प्रश्न गरिएको छ।
सुझाव? होइन, यस्तो छ, यस्तो छ विषयवस्तु होइन, यस्तो छ नि त, यस्तो छ कि अब सुन्नु न, अब भनौँ न मारुनी नाचको ताल आयो भने मारुनी नाच पनि नाच्नु पऱ्यो नि, ए गर्नु पऱ्यो होइन?
त्यति बेला तपाईँ अलिकति हाँसी मात्रै रहन्छु भन्नुहुन्थ्यो, तर अलिक कडा रूपमा जानुभयो कि। हजुर।
अनि जोन चामलिङको गीत आयो भने के गर्नु पऱ्यो? गरेर उफ्रिनु परेन? यसले जोन चामलिङको आएको हो क्या, तालै त्यस्तो छ होइन, विषयवस्तु नै त्यस्तो छ त। ल यति होला होइन, अरू केही छ?
हजुर मेयर साहब, ल अब।
छैन छैन।